साथीहरू नमस्ते, welcome back to my new video. आज चाहिँ हामी फेरि घुम्न जान लागिरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी मनमोहन कलेजनिर एउटा माता भगवान् उत्पन्न हुनुभएको छ अरे कि, त्यहाँनिर हामी जान लागेको साथीहरू, सङ्गीता दिदीहरूसँग आन्टीहरूसँग जान लागेको। हजुरहरूले मेरो भिडियोलाई राम्रोसँगले हेरिदिनु होला भन्दै हामी चाहिँ जाँदैछौँ। हजुरहरूलाई म बाटोमा गएपछि देखाउँछु साथीहरू। आज म एक्लै नै छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसो अब नानीलाई स्कुल पुगाएर जाऊँ न होइन, नजिकै भनेर साथीहरू।
अहिले सफा भयो सफा नि।
साथीहरू देख्न सक्नुहुन्छ है, जाने पार्टनर चाहिँ
अब मान्छे जानु
हिजो म गएको थिएँ त्यहाँ, केटीहरूको बिजोग आर्मीहरूको बिजोग देखेको।
देख्न सक्नुहुन्छ है।
हिजो एउटीको पेन्टै च्यात्यो अरे त्यहाँ।
यो बिजोग हुन्जेल किन हेर्नु?
त्यही भएर भनेको म त
भिडियो बनाइराखेको छ एउटा।
हेर्नुभयो साथीहरू, यहाँ कति छ गफगाफ।
बोरा बोकेर जाने हो अनि
हामी त हिँडेको उतातिर घुम्नलाई,
अस्ति त बुझेकै भएन, नभए त बोरा
कतातिर?
उता मनमोहन कलेजतिर माता उत्रिनु भएको छ अरे, त्यो हेर्नलाई।
बोकेर जाने। गोकुवामा
ए ए
माताको दर्शन गर्न।
माता उत्रिनु भएको के?
माता उत्रेको अनि शिवजी उत्पन्न हुनुभयो।
छोरा हुन्छ कि छोरी हुन्छ भनेर पनि हेराउन जाने हो कि क्या?
कहाँ हो कि थाहा छैन।
अब के हेराउनु, हुर्किसके
अब
हेर्नु भएन?
तिमी चाहिँ हेराऊ।
तिमीले चाहिँ हेराऊ, हामी चाहिँ सिद्धिसक्यौँ अब।
हेराउने अरे।
ए हेराउने होइन,
हेर्छन् र के त हेराउने
कसलाई चाहिएको छ? हामीलाई त पुगिसक्यो।
हाम्रो सङ्गीतालाई छोरी चाहिरहेको छ कि साथीहरू, त्यही भएर हेराउनु भनेर क्या।
ओके चाहिएको छ।
चाहिरहेको छ नि त छोरी त।
चाहिएको त छोरा छोरी सबै छ नि होइन?
अनि ए यता पनि पो छोरी त साँच्ची त।
यता एउटा छोरी, यता एउटा छोरी, दुईटा उता एउटा छोरा, उता एउटा छोरा, उता एउटा छोरा।
चाहिएको छैन। मलाई त एक दर्जन चाहिएको छ।
अनि मलाई छोरा, उता दुईटा छोरी, यता दुईजनाको चाहिँ ठुल्ठुला भइसक्यो, बिहे गर्ने बेला भइसकेको छ है यता
छोरी
हाम्रो चाहिँ अब सम्झी सम्झी नै हुने बेला भइसकेको
दुईजनाको चाहिँ।
अन्त हाम्रो त ज्वाइँ बुहारी आउने बेला भइसक्यो।
छ।
बेला भइसकेको छ है, तर लाग्दैन हेर्दा चाहिँ।
आ भन्छ न
मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ उता।
ऊ अब हाँस कुखुरा भयो।
रेडी भइसक्नु मम्मी?
लागेको
लागेको? ल जाऊँ है साथीहरू। देख्नुभयो साथीहरू, हाम्रो त के छ के छ नि हौ अब आजभोलि त।
सम्झनालाई सोधेको त्यस्तो ठाउँ नजाने म भन्नु छ नि,
खेसारी साग कति राम्रो छ त नि,
टेकेर जस्तो
मार्छ होला थारूले।
आफूलाई चाहिँ फेरि भागल जस्तै हुन्छ भनेर नि जाउँ है जाउँ भनेर
ल फेरि नानी लिन आउने बेला पनि हाम्रो चाहिँ जाने बाटो यस्तो छ साथीहरू, तोरीबारीको बिचमा यो बाटो बनेकोले गर्दा हामी यहाँ अग्लोबाट हिँड्दैछौँ। हेर्नु त यहाँ कति छ यी तोरी, फोटो खिच्न आउनु है साथीहरू तोरीबारीमा ड्याङ्ग लाएर। हो यहाँबाट सिधै जाने,
यताको पनि निकाल्नलाई बाटो बनाएको अरे।
कोही आएन।
एकचोटि हामीलाई पनि देखाउ न त, अगाडि हो कि पछाडि हो?
पछाडि हो, तपाईँहरू देखिराख्नु भएको छ त।
ए
तपाईँलाई त के विधि हौ भिडियो भनेपछि त।
हुरुक्कै म त चाँडै फ्याल्छु क्या।
यो हामी हिँडिरहेका छौँ होइन शोभा आन्टी?
हो, रमाइलो भइरहेको छ।
सिटी भाडाको पैसा बचाएको होइन?
हो, लोभ लाग्छ नि त अनि फेरि।
कति लोभ लाग्छ हौ,
मलाई जस्तो त कसैलाई लोभ लाग्दैन होला भन्न सक्दिनँ म।
म पनि त त्यस्तै छु नि, लोभी नै हो पनि। हिँडेका हिँडेछौँ कि, अब पुगेपछि नै देखाऊँ है।
के भयो नानी भन्दै थियो, चल्दै भएको छैन भन्नु।
अँ हो,
जुत्ता निकालेको।
ल
ल जुत्तै निक्लेछ मम्मीको त।
निकाल्दै मैले।
यिनले टेकेर मेरो जुत्ता निकालिदिनु।
आज पिकनिक हिँडेको हामी
पिकनिक होइन है साथी, अघि पिकनिक, अघि चाहिँ त्यो माताको भनेको
पिकनिक होइन,
माताकोमै हो यहाँ जिस्काइदिएको।
पिकनिक जाने चाहिँ सल्लाह हुँदैछ है साथीहरू।
अँ
सल्लाह त कति हुन्छ कति क्यान्सल हुन्छ।
सल्लाह हल्ला खरानीको डल्ला, ज्याकेट किनेर बुट किनेर।
बुट किनेर ज्याकेट किनेर बुट किनेर राखेको छ, तर कोही कोही लाउनु खुद्रा पैसा पनि पारेर राख्नु पर्ने, चढाउनु पर्छ 5-10।
अब
मैले त बोकेको छु 5 रुपियाँ त। ल
5-10 त छैन त मेरो त पैसा।
हाई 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 हाई, हामी त दिनै पछि घुम्न हिँडेको हिँडेछौँ है साथी
हामी त 5-10 पनि बोकेका छैनौँ, कुनै बोकेका छैनौँ।
अँ
हो। काम छैन घरमा बसेर के गर्ने, बेरोजगारी परियो,
बेरोजगारी पर्यो,
यताबाट चाहिँ छिटो आइदो रहेछ नि त, उताबाट त अलि होइन
कसैले पत्याउँदैनन् जाहिर ठाउँ भन्न पनि।
उता घुमाउनु पर्छ।
रहेछ नि।
छ नि सानो।
अँ
ए ठिक ठिक ठिक, अलि याद आयो।
अब गएर देखाउँ ल, लामो हुन्छ फेरि भिडियो।
राख राख
गएर देखाउँछौँ भन्नु न त सङ्गीता दिदी।
म गएर देखाउँछु।
अब उहाँ पुगेपछि देखाउँछौँ ल के रहेछ, हेर्नुपर्छ त्यहाँ गएर।
अँ
हाई हाई,
कोहीको त सिधै खुट्टै टेकेर पनि चिप्ली खेलिरहेको।
अन्जना त नाचेको नाचेको त भिडियोमा त।
आमामामा, आमा छोरीको हेर न यहाँ
आमा छोरीको
रमाइलो।
आमा छोरीको हल्का रमाइलो।
अँ यस्तो बाटो हिँड्नुपर्छ साथीहरू, सजिलो कहाँ छ हौ यहाँ भगवान् हेर्न जानलाई।
यो आगो पिच हुन्छ, यो बजेट आइसक्यो,
यहाँ हेर्नु यो बाटो यस्तो छ
यसको बजेट आइसकेपछि आगो पिच हुन्छ।
यी गाडी ए
दसैँतिर भन्दा राम्रै रहेछ।
यी
यत्रो यत्रो ढुङ्गा झारेर त्यो अगाडि यत्रो झारेको।
आइसकेकै छैनौँ साथीहरू, हामी त हिँडेका हिँडेछौँ।
एक घन्टै लाग्दो रहेछ हौ।
यहाँ हेर्नु न साथीहरू, हामी चाहिँ हिँडेका हिँडेछौँ। यहाँ हेर्नु, यहाँ देख्नुभयो त यहाँ नौटङ्की दिदीलाई, उहाँ हेर्नु। आयो, तपाईँहरूको नौटङ्की धेरै छ त हौ।
होइन क्या,
एउटा खुट्टालाई
यता चाहिँ
म त गलेर भुत्तुक्क भइसकेँ।
एकछिन चाहिँ ल यहाँ त त्यो मेला लागेको ठाउँमा आइपुग्यो।
अँ सङ्गीता दिदीको, सङ्गीता दिदी र शोभा आन्टीको यहाँ
यहाँ मेला लाग्छ। एक दिन हामी आएको थियौँ।
कता हो त?
यहीँ हो पञ्चमी नुहाउन आउने हामी।
हामी चाहिँ जाँदैछौँ।
यही खोलामा त हो।
यता यहाँ मान्छे राख्नु पर्ने क्या, यता हो कि उता हो?
अँ
भन्ने त्यसलाई कसले पानी दिने त फेरि?
मगर टोल यतै हो न? ए यहाँ पो आइपुगेछ, हामी पोहोर आएको यहाँनिर।
गएर खाना म त आइरहेको 10 बजीदेखि।
ए
है यहाँ हेर्नु न साथीहरू, आहा कति राम्रो छ,
पनि आउनुभएको थियो भरे घरमा गएर हेर्दा त
आन्टी मगर टोल यतै हो।
रहेछ,
मान्छे किन्ने पनि लडेर आएको।
मगरटोल थाहा भएन।
शीतल छ।
मगर टोल यतै हो।
हजुर, यो मगरटोल
मगर टोल हो कि यतै हो?
यतै होला उसको राईको बुहारीको।
अलि उताबाट ऊ अगाडिको बाटोबाट उता जानु।
राईको बुहारीको यतै हो त। खैराको पातले भुइँ चुन्छ, लौ लौ मैच्याङ लौ भन्छ।
कति भयो हामी हिँडेको? आधी एक घन्टा भयो।
पौने घन्टा हुन आँट्यो।
आधी घन्टा भयो होला, एक घन्टा त अलिक पुगेको छैन।
ए
दर्शन है हजुरलाई, हामी दर्शन गर्न आउँदैछौँ हजुरको चप्पल छुट्टै छुट्टै आउँदैछौँ।
दर्शन गर्न आयौँ।
मान्छेको चप्पल ए दर्शन गर्न जाँदा चप्पल सप्पल चुट्याउँदै हिँड्दैछौँ है हामी।
फोटो खिच्दै खिच्दै दर्शन गर्दै आउँदैछौँ है। उहाँ लाइन पो रहेछ ऊ मान्छेको। घर त सानो हुँदो रहेछ, त्यही उत्पन्न हुन आएको। पूजा गर्ने थाली पनि बोकेर
पूजा गरेर आइसक्यो मान्छे।
मान्छेले थाली लिएर पनि आइसके साथीहरू।
आउनु भएको छ।
हामी चाहिँ अब पुग्न लाग्यौँ गन्तव्यमा। साथीहरू हामी चाहिँ आइपुग्यौँ।
यहाँबाट निकालेको,
यहाँबाट निकालेको हो।
निकालेर कहाँ राखेको? त्यो माथि
यहाँबाट भगवान् निकाल्नु भएको अरे, देख्न सक्नुहुन्छ। यहाँ एकदम भिड छ। यहाँ चाहिँ घर रहेन रहेछ साथीहरू, एउटा यो झुप्री जस्तो बनाएको रहेछ। अब हामी चाहिँ जान लाग्यौँ।
जान लाग्यौँ हामी अब।
यो चुरोटले पो गऱ्यो त, म त लाएर हिँडेको है, घरमै गएर खोल्छु।
खुट्टा बच्छ।
सबैजना क्या अरे
पैसा छ 5 रुपियाँ कसैसँग?
देख्न सक्नुहुन्छ साथीहरू,
मसँग त 5 रुपियाँ सँग छैन रहेछ कि हतारमा म त यति नै
भगवान् उत्पन्न हुनुभएको।
हामी चाहिँ उहाँदेखि यही हेर्न आएका। यता पनि हुनुहुन्छ।
5 रुपियाँ ल्याऊ त।
उसमा त ठुलो देखाएको एउटा हुँदा हुँदैन र?
टोपी राख्नु हुन्छ, चाहियो क्या मलाई चाहिँ। आफै उत्पन्न हुनुभएको भगवान्।
म पनि चढाउँछु।
उत्पन्न हुनुभएको हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ।
म पनि फोटो एउटा खिच्छु, अब भिडियो त बनाउँदिनँ।
मम्मी यहाँ देखाउनु त, म पनि चढाउँछु, समाउनु।
यहाँ माथि चाहिँ के छ र हेर्नु त?
कहिले?
यहाँ माथि।
हो, सर्प
त्यो के को रुख हो?
कहाँ छ अहिले पनि छ र?
यो हलमुडे कि के भन्छ?
यो उल्लु।
खोइ कहाँ छ?
जोडी उल्लु छ, यही निस्केको हो।
साथीहरू,
यहाँ ओरा रहेछ बच्चा।
उत्पन्न हुनुभएको कतिवटा हुनुहुन्छ।
दुईटा बच्चा त्यहाँ छ, अरू कहाँ छ माउ?
त्यही छ माउ दुईटा, त्यहाँ सानो बच्चा।
ए।
यही हेर्न चाहिँ हामी उहाँदेखि आएका साथीहरू, भगवान् उत्पन्न हुनुभएको।
चारवटा छन् त त्यहाँ।
यहाँको माता चाहिँ, यहाँ माता बस्नुहुन्छ नि?
तपाईँ हो?
ए, माता बस्नुहुन्छ नि।
ओकरा ने सपना हम कहल करे 5 दिन मांगे गेल छै।
घर चाहिँ कहाँ हो?
कतिवटा भगवान् उत्पन्न हुनुभएको अरे?
सबै भन्नु के थाहा, अहिले सबै निक्लिसक्यो।
हजुर?
कुन थरी हो माता?
त्यो त सबै उत्पन्न भइसक्नु भएको छ त।
सबै उत्पन्न भएको अरे।
सपनामा देखाउँछ नि त मलाई। खोलामा गएर अनि राति नै इन्द्र नै
कतिवटा जन्मिनु भयो भगवान्?
ए, एउटा मात्र हुन्छ होइन?
त्यो पनि जन्मेको भनेर भन्थे, अब त्यो शिला बनाएर पुजेको होला कि कति नाक पनि निक्लेको अरे भनेर सुनेको मैले।
नाग अनि त्यो अरू पनि हो सबै?
सबै हो यो उत्पन्न हुनुभएको कि?
अँ, सबै छ।
सबै हो नि?
त्यो शिवलिङ्ग चाहिँ?
सबै अरे।
त्यो शिवलिङ्ग
शिवलिङ्ग चाहिँ खोइ कुनि।
होइन, राखेको यहीँबाट।
यहीँबाट निकालेको?
अँ, सबै एकै नाति।
यहाँ खनेर निकाल्नुभयो है?
अँ, अन्त त कति कति खाल्टो त।
ए।
अब मन्दिर बनाउनु पर्यो होला नि त यहाँनिर।
अब मन्दिर।
अब मन्दिर यसरी हेरेको रहेछ।
होस्, केकरा कते।
हेर्नुभयो त भगवान्? हँ?
फोटो नखिच्नु है।
खिचौँ न त फोटो नत्र भगवान्को ठाउँमा।
के हुन्छ र?
भगवान्को ठाउँमा उहाँदेखि आएका छौँ दर्शन गर्नलाई।
कोना अपना गाम दिसन से एलो मैन था कोना गेल छी।
हामी निम्वाबाट आएको। हामी टाढाबाट आएको हेर्नलाई। यो युट्युबमा हालेको थियो क्या, होइन?
अँ, उसले हालेको थियो।
कसले?
पर्मिला राउतले हालेको देखेको म चाहिँ। यो झुप्री हालेको थियो, यो हालेको थियो।
त्यही त अनि त्यही भएर चाहिँ हामी पनि हेर्न आएको।
लु जाउँ।
हेरिहाल्यो होइन?
हेऱ्यो, दर्शन पनि गरियो।
हेरिहाल्यो।
दर्शन पनि गरियो।
अलिक माथि।
यहाँ रहेछ यो बनाएको, बस्ने ठाउँ बनाएको रहेछ यहाँ चाहिँ।
ल है साथी हो, उहाँदेखि यही भगवान् हेर्न आयौँ हामी, उत्पन्न हुनुभएको भनेपछि त होइन आउनै पर्यो दर्शन गर्नलाई। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने यहाँ निम्बुवामै हुनुहुन्छ भने आउनु यहाँ
साप त अनि होला नि त।
उल्लु बसेको उल्लुले साप होला भनेर बसेका अरे उल्लु।
गोकुवामा उत्पन्न हुनुभएको रहेछ। यहाँ आएपछि सोधेपछि थाहा भइहाल्छ।
साप छ कि भनेर।
तपाईँहरू चाहिँ धमाधम जुत्ता लाउन धमाधम चप्पल।
हामी अब हिँड्ने तयारी दर्शन गरिहाल्यो।
ए अँ
चरा बसेको ठाउँ यता हो नि।
के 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 हौ
चरा छन्, ऊ अर्को
जोडी जोडी नै होला नि उल्लुको
के हौ
चरा हो।
त।
चरा?
उल्लु
यता हो नि अब खुट्टा निक्लिने।
क्यामेरामा त देखिँदैन रहेछ साथीहरू उल्लु। यो खाल्टोबाट चाहिँ निकालेको रहेछ नि,
यो खाल्टोबाट
यो खाल्टोबाट हो। त्यहाँ कत्रो खाल्टो छ देखाउनु न गएर।
देखाएको त। अँ कत्रो छ नि खाल्टो त हेर्नु न,
मेरो मोजा यो पुरानो भइसक्यो क्या, यताको उता हुन्छ।
यही खाल्टोबाट,
यही खाल्टोबाट निकालेको होइन।
यही खाल्टोबाट। ल साथी हो, मेरा छोरी चाहिँ आलीमा एकदम गलेर बसेकी छन्, हेर्नु होला है, भगवान् हेर्न आएको।
साथीहरू अब हामी चाहिँ फर्क्यौँ भगवान्को दर्शन गरेर। अब हामी सिधै जान्छौँ घर। बाटोमा अलिअलि फोटो खिच्दै खिच्दै।
बाटो पनि फराकिलो, बस्ती बस्नु पनि कति रमाइलो खालको
सुन्नु न, भोटकोसीमा बस्ती चाहिँ ठुलो हुन्छ यहाँ, रमाइलो अग्लो ठाउँ, सबैतिर पोलै पोल छ, बाटै बाटो हो कि यो।
अब
आउँछ खै क्या।
प्लटिङ हो यो, प्लटिङ राम्रो छ।
पैसा बन्छ त यता बस्यो भने।
अनि घाँस कुखुरा बाख्रा पालो बस्यो।
हटिया पनि अब सिटी रिक्सा भाडा तिरेर जानलाई एक हप्तामा एक दिन गइन्छ।
हामी त त्यही त भन्छ नि त, घरमा बेचेर यतै
हाम्रो त त्यहाँ नजिक छ, हप्तामा 3 दिन जाइन्छ हटिया। अनि गइसकेपछि पाँच सय, अब केटाकेटीहरूको लागि झन् धेरै फाइदा हुन्छ।
बिना हुनु न, बिना त एक दिन पनि हटिया गएको छुइनँ भन्दा हुन्छ है गाउँ घर।
हेर्नु न साथीहरू, पहिले हामी पिकनिक आउँथ्यौँ, यो बाटोबाट पिकनिक जान्थ्यौँ।
हामी पनि यता गएर पिकनिक खाएको।
पहिले यो पुल पनि बनेको थिएन साथीहरू, अहिले त यहाँ पुल बनेछ, देख्न सक्नुहुन्छ।
टाढा नजाऊँ न, नजिकै खाऊँ न, यति यहाँनिर त
पहिले त हामी उता जान्थ्यौँ, अहिले त यस्तो पिचै पिच
अहिले कति
सिटीमा
पिचै
रमाइलो भएको छ।
500,000 भन्नुहुन्छ अनि टाढा
पिच
भेला भएर
नजाउँ।
पिचै पिच।
रमाइलो गर्ने ठाउँ पाइँदैन क्या, यस्तै पनि रमाइलो हुन्छ।
सिटीमा सामान न सिटीमा भइहाल्छ,
के गरेर आउनु, पानी खाएर?
पानी खाएर मिठो लाग्यो नि त,
हामी हिँड्दै जाँदा
अँ
त्यही भएर अब यहाँ फोटोसोटो खिच्ने अनि घर जाने।
होइन दि, टाढा जान हुन्थेन, 200-200 उठाएर यति आएर पिकनिक खाँदा नि भइहाल्छ नि। सिटीमा पानी छ अरे, पानी छ अरे।
वा छ क्या, व्यवस्था छ त त्यहाँनिर।
अँ कहाँ हो?
तपाईँहरू पनि आउनु होला त्यहाँ दर्शन गर्नलाई, भगवान् उत्पन्न हुनुभएको ठाउँमा गोकुवामा। हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, सबैजना आउनु होला, दर्शन गर्नु होला। अब हामी चाहिँ फोटोसोटो खिच्छौँ।
धेरै
यो खोलाको बगड हेर्नु, पहिले हामी केटाकेटी हुँदा यहाँ थोरा पिकनिक आउँदैन थियौँ।
यी त मान्छे बगाएर लगेको खोलो, मान्छे बगाएर लगेको खोलो यही त हो।
के अरे मम्मी? हो,
हामी घाँस काट्न जाने यही पारी जान्थ्यौँ, कति घाँस पाउँछ पारी।
सबै आफ्नो तालमा छौँ साथीहरू। म चाहिँ यसो भिडियो बनाऊँ होइन भनेर साथीहरू यहाँ चाहिँ फोटो खिच्न रेडी हुनुभएको छ दिदीहरू। अब हामी फोटोसोटो खिच्छौँ अनि बाटोमा देखाउँछौँ साथीहरू, हेर्दै गर्नु होला। मामा हामी त भाग्यो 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 हामी दिदीलाई। ल हेर्नु, ल हेर्नु, लु हेर्नु,
ढिलो क्यों ढिलो हिँड्नु भनेको तिमीले हतार भएर हामीलाई लखटेर छैन।
लु हेर्नु त, ढिलो हिँड्यौ तिमीहरू भन्दै गाडी आयो,
भोक लागिसक्यो। गाडी
भागा भाग्छ यहाँ साथीहरू।
बाख्रा हेर्न हिँडेको हो क्या?
अनि हिँड्नु परेन, म बाख्रा खोल्न ढिलो भइसक्यो। चराउनु बाख्रा चराउनु।
देख्नुभयो साथीहरू, यहाँ जो रमाइलो भयो।
हाम्रो यसमा रमाइलो छ है।
अँ।
केराघारी जान आँटो, अब हामी टिकटक बनाउने है साथीहरू।
अन्त साथीहरू, टिकटक बनाउनु पर्छ अब। अब बाई पनि भनिदिउँ हौ, लामो हुन्छ।
बाई, एकछिनलाई हामी एकछिन विश्राम लिनु पर्यो टिकटक
बनाउनु पर्यो साथीहरू, त्यसैले सबैजनाले माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। Bye bye.